ल है साथीहरू, आज पनि हाम्रो यहाँ केरा पाकिसकेको छ। अनि हाम्रो फुपूले चाहिँ पाकेको केरालाई चाहिँ जालोले छोप्नु भएको छ। तपाईँहरूलाई म यो भरे लास्टमा देखाउने नै छु साथीहरू। केरा काट्नको लागि पसिसक्नु भएको छ माथि, अनि डोरीले बाँधेर हाम्रो फुपूले रेडी गरिसक्नु भएको छ। अब यो केरा चाहिँ डङडङ्गै पारेर झार्नुपर्ने हुन्छ। फेरि गर्नु त लु। ल
नेपालको हैरा भक्तबहादुरकी जेठी छोरी।
ल,
ढाडै भयो सानै।
अब त्यसलाई चाहिँ ए आइडिया त खतरा रहेछ हौ गाइसहरूको। ओह ओह ओ झर
घिर्ने झर, घिर्ने घिर्ने घिर्ने।
गिर्ने गिर्ने उत्तोलक मान्छे पनि झर्नु। वा यी आइडिया चाहिँ खतरा लाउनु भएको रहेछ हाम्रो फुपू। आमा कति धेरै पो पाकिसकेको रहेछ हेर्नु न। वा कस्तो दामी पाराको छ,
निकाल
कस्तो लाग्यो त?
बर्कीले घुम्टो ओढाएर राख्नु भएको रहेछ। अनि यस्तो राम्रो छ नि होइन।
त्यो फुक न
ल
ए तैँले जानु
ल ल साथीहरू, यहाँ त देखाउनु न। कस्तो राम्रो पाकेको केरा बोकेर हिँड्नुभएको हौ।
झरेन जाने
वा ल दुई शब्द जाओस् न।
सम्पूर्णमा नमस्कार, म विनिता राई। आज पनि फेरि पुनः म केराको भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बोटैमा पाकेको केरा हो होइन। घडी चाहिँ अलिक सानै छ।
आफ्नै
यो चाहिँ आफ्नै बारीको हो।
यहाँ भर्खर काटेको, यहाँ हेर्नु चोपै छुइरहेको छ भर्खर काटेको।
मेरो हात पनि यस्तो राम्रो देख्नु भएको छ होला। अनि यो चाहिँ केरा चाहिँ हाम्रो कोठेबारीमा फलेको र बोटैमा पाकेको केरा। तपाईँहरूलाई नि खानु मन छ भने चेवा बेसी भक्तबहादुर राईको घरमा welcome छ।
भक्तबहादुर भन्दा पनि
मिस्टर अरब राईको घरमा welcome छ है।
अब हामी चाहिँ यसलाई लगेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। ठ्याक्कैसँगले चाहिएकै थियो हामीलाई केरा, ठ्याक्कै पाकिदियो क्या, कस्तो खुसीको कुरा। ल ल साथीहरू, यो चाहिँ हजारी अरे, यो केराको नाम हजारी।
तर यहाँ चाहिँ
तर फल्नु चाहिँ धेरै कोसा नफल्ने रहेछ, पातालो पस्ने रहेछ, तर नाम चाहिँ यसको हजारी।
मिठो मिठो छ तर केरा। के अरे
बब्बाल ब्युटी प्लस छ नि हौ।
बिस्तारै
अस्ति नै पनि यो केरा काट्दै गरेको भिडियो चाहिँ लगाएको थियो, अनि सबैजनाले मन पराउनु भएको थियो। अनि आज पनि हाम्रो केराको घारीमा यसो हेर्दाखेरि चाहिँ पाकेको रहेछ पहेलपुर भएर। अनि अस्ति नै त हरियो हरियै थियो, अहिले अस्ति नै पनि पाकेकै थियो, त्यो चाहिँ अठिया केरा थियो। यो चाहिँ एकदम, यसको नाम चाहिँ हजारी अरे होइन,
हात ल कुर्कुच्चे पनि भन्छ कि
यसलाई कुर्कुच्चे केरा पनि भन्दो रहेछ। यो चाहिँ कुर्कुच्चे केरा यसको जातको नाम चाहिँ। अनि यो चाहिँ एकदम राम्रो छ साथीहरू। वाउ,
हातपातै।
यस्तो अवस्थामा चाहिँ हामीले आज केरा काटेर व्यवस्थापन गरियो।
ए लास्टमा सकियो पनि ए हातमा हामीलाई। सुन त के अरे केरा रोप्ने चाहिँ उहाँ हुनुहुन्छ एक नम्बरको मेरो आदरणीय पिताजी। उहाँ चाहिँ यस्तो काममा चाहिँ एकदम छड्के होइन, सिधै टोपी लाउनु मेरो बाबा।
राम्रो पाकेको छ ल।
भिडियोको हेरेर चाहिँ प्रतिक्रिया दिन पनि नभुल्नुहोला,
सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, हाम्रो कस्तो लाग्यो होइन
हेरेर साथ दिनुहोला। हजुर
भन्नु।
ल है मित्रहरू, अब केरालाई चाहिँ अब म चाहिँ डालोमा यहाँ राखेको छु। पाक्ने पाक्ने खाने, नपाक्ने यहीँ राख्ने। यसरी डालोमा राख्यो भनेपछि यहाँ छरिएन पनि होइन, अनि नराम्रो पनि देखिएन। टक्क टक्क झिक्दै यही डालोबाट खाँदै। हाम्रोमा चाहिँ अहिले गर्मीको सिजन छ नि त, त्यही भएर यसलाई चाहिँ गुम्साउनु पर्दैन। यत्तिकै राख्यो भने केरा खुसी भएर पाक्छ।
ल डालोमा पक्रिँदै गरेको,
हजुर
डालोमा पक्रिँदै गरेको।
हाम्रोमा चाहिँ अब हाम्रो ठाउँमा चाहिँ सिजन अनुसारको फलफुल चाहिँ सबै पाउँछ। अहिले केराको सिजन छ है। अब उहाँ परतिर मेवा छ। अब ड्रागन पनि फेरि फल्ने बेला हुन लागिहाल्यो नि साथीहरू। यस्तो फलफुल खान मन छ। अनि तपाईँहरूलाई पनि भनिहाल्नु।
ल thank you everyone, bye bye. फेरि अर्को
अर्को भिडियोमा फेरि तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई यो ठुली रैनीको तर्फबाट।